मेगा टेलिभिजनको लागि लुनिपा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
फुल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
फुल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। फुल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि।
अपहरण।
मतलब जसले घरमा चोरी गर्यो त्यसैले उसको श्रीमतीको अपहरण गर्यो।
अपहरण चोरी जे नै भए पनि घरमा भएको मान्छे त थाहा पाउनु पर्यो नि।
अपहरण नै भएको भए अपहरणकारीले यति बेलासम्म फोन गर्नुपर्ने हो नि।
यहाँ दुईटा कुरा भएको हुनुपर्छ। या त यो घटनामा रामहरिको श्रीमतीको मिलोमतो हुनुपर्छ, या त यो मान्छेले कुरा लुकाएको हुनुपर्छ।
छैन छैन, मैले कुरा लुकाएको छैन। म होटलमा काम गर्छु, मेरो नाइट ड्युटी थियो। म बिहान आएर सुतिरहेको थिएँ, उहाँले नै हो मलाई बिउजाएको।
उहाँको कुरा सही हो म्याम।
यसमा हामीले विचार गर्नुपर्ने एउटा कुरा छ म्याम।
के कुरा विष्णुजी?
यदि चोरी र अपहरणको उद्देश्यले कोठाको सामानहरू फालिएको भए सिसाको सामान त टुटफुट भएको हुनुपर्ने हो, तर त्यहाँ त्यस्तो केही पनि भएको पाइएन।
हो, ढोकाको लक पनि फुटालेको छैन।
भनेपछि चोरहरू घरमा छिर्दाखेरि घरको कोठाहरू खुल्लै थियो अनि रामहरिकी श्रीमती पनि घरमा थिए। भनेपछि यो अपहरण नै हो। रामहरि।
हजुर म्याम।
फोन कसले गरेको थियो?
फोन मेरो एकजना साथीले गरेको।
के भन्यो?
डोमालाई कसैले बसमा राखेर बनेपातिर लग्दै गरेको देख्यो रे।
बनेपा? विष्णुजी।
हजुर म्याम।
यहाँबाट बनेपा जाने एक एक बस चेक गर्नुहोस्, उनीहरू बनेपा नै पुगे कि बिच बाटोमा कतै झरे।
हस् म्याम।
यदि बनेपै पुगेको हो भने हामीले बनेपाको कुना कुना गरेर चेक गर्नुपर्छ।
हजुर, यहाँको फिङ्गरप्रिन्टलाई चेक गर्न ल्याब पठाऊ।
हजुर। हस्।
Hello Palpasa ma'am,
hello,
दराजमा भेटिएको फिङ्गरप्रिन्ट हाम्रै रामहरि सरको रहेछ।
दराजमा भेटिएको फिङ्गरप्रिन्ट रामहरिको हो रे?
हो म्याम।
पक्का हो?
हो म्याम, यसमा कुनै शङ्कै छैन।
म कुरा गर्छु।
हस् म्याम।
पत्ता लाग्यो म्याम, उनीहरूले गोमालाई जुन बसमा लगेका थिए त्यो बस पत्ता लाग्यो। उनीहरू बनेपाको बस पार्कमै ओर्लेका थिए अरे।
अब बनेपासम्म जानै परेन,
किन र म्याम?
किनकि जुन दराजबाट पैसा र गहना हराएको थियो त्यो दराजमा भेटिएको फिङ्गरप्रिन्ट तिम्रो हो।
चोरी भइसकेपछि म घर पुगेको थिएँ। कोठाको दराज खुल्लै देखेँ। दराजबाट के के हराएछ भनेर हेर्नको लागि मैले दराज चलाएको थिएँ।
कुनै पनि घटना घटेको स्थानमा त्यहाँ भएका सामानहरू छुने चलाउने गर्नु हुँदैन भन्ने कुरा सिआइडी भएर थाहा छैन?
सरी म्याम, घरमा चोरी भएको थाहा पाएपछि मैले आत्तिएर ग्लोभ्स लगाउनै बिर्सिएछु।
आइन्दा याद राख्नु।
म्याम, हामी यता अल्मलिँदा उता दोषी उम्किन सक्छ।
ठिक छ, सुरु गरौँ अपरेसन बनेपा। हामी तिनजनासँग गोमाको फोटो छ। अब यही फोटोको आधारमा पत्ता लगाउनु पर्यो कि तिनीहरू कहाँ छ भनेर। जाउँ, हामी तिनजना तिनतिर गएर खोजौँ। साहुजी नमस्ते, सुन्नु न, यो मान्छेलाई तपाईँले कतै देख्नु भएको छ? देख्नु भएको छैन है? हस्, धन्यवाद, नमस्ते है। हस् दाइ, नमस्ते।
नमस्ते हजुर, भन्नुहोस्।
यो मान्छेलाई चिन्नु भएको छ? म सिआइडीबाट, हामी यो मान्छेको खोजीमा छौँ। कृपया यो फोटो राम्ररी हेरेर मलाई भन्नुहोस् त, के यो केटी तपाईँको गेस्ट हाउसमा आएर बसेको छ?
छैन छैन, यो मान्छे हाम्रो त्यहाँसम्म देखा परेकै छैन।
हस् त।
सर नमस्कार। सर, यो फोटो हेरेर मलाई भन्नुहोस् त, यो मान्छे तपाईँ होटलमा कतै खानपिन गर्न आएको थियो कि?
खै अब आउने जाने त बिहानदेखि कति हुन्छ कति त्यो त थाहा भएन हामीलाई।
थाहा भएन है?
थाहा भएन,
तैपनि यो फोटो राम्रोसँग हेर्नुहोस् त, देख्नुभएको छ कि यता वरिपरि कतै?
देखेको छैन मैले, देखेको।
देख्नु भएन है? हस्, धन्यवाद।
सुन्नुहोस् त,
हजुर भन्नु,
तपाईँले यो मान्छेलाई यता कतै देख्नु भएको छ?
के भयो र?
यो मान्छे काठमाडौँबाट हराएको हो, कसैले खबर दियो बनेपातिर छ अरे।
खोइ मैले त देखेको छैन त।
हस् त है।
तिनीहरूलाई यहाँ कसैले पनि देखेकै रहेनछन्।
यो बजारमा तिनीहरूलाई देख्ने कोही पनि भेटिएन।
विष्णुजीले जानकारी दिएअनुसार उनीहरू बसमा आएर बनेपाकै बस पार्कमा ओर्लेको थियो अरे, होइन र?
हो म्याम।
त्यसो भए हामीले एकचोटि बस पार्कमा पनि चेक गरौँ।
ठिक भन्नुभयो म्याम, जाउँ।
जाउँ। यसरी अपहरण गरेर यहाँसम्म ल्याउनु पर्ने कारण के थियो होला है?
त्यही त, यसरी सिआइडीकै श्रीमतीलाई अपहरण किन गरेको होला है राम्ररी? राम्ररी त छैन त म्याम।
खोइ त राम्ररी
त्यही त, त्यो तलतिर बाटो अल्मरेर बसे जस्तो छ।
हुनसक्छ। जाउँ जाउँ।
जाउँ जाउँ।
खोइ त राम्ररी कतै भेटिँदैन, कहाँ गयो होला?
त्यही त, कहाँ हिँड्यो त्यो मान्छे? होइन म्याम, कति राम्ररी अपहरणमा त परेन।
के कुरा गर्नु भा, हामी सँगसँगै हिँडिरहेको मान्छे पनि कहीँ अपहरणमा पर्छ?
त्यही त, सँगसँगै हिँडेको मान्छे एक्कासी कहाँ हरायो त?
राम्ररी, ए राम्ररी, राम्ररी
राम्ररी,
ल, पल्पसा म्यामहरू त अगाडि गइसक्नु भएछ।
राम्ररी,
कहाँ गयो होला? राम्ररी,
साह्रै दुःख दियो मान्छेले त।
राम्ररी, ए राम्ररी कहाँ गयो होला?
राम्ररी। म्याम, हामीसँग मोबाइल फोन हुँदाहुँदै किन यसरी चिच्याएर हिँडिरहेको बेकारमा भने?
ए साँच्चै है,
होइन, पल्पसा म्यामहरू पनि कति छिटो हिँड्यो भने मलाई नदेखेपछि एकैछिन कुर्नु पर्दैन? होइन, फोन गर्नु पर्यो। कति इन्गेज भएको हो भने।
फेरि इन्गेज। यो जङ्गलमा पनि भन्ने बित्तिकै फोन कहाँ लाग्छ र?
कतै तिनी अपहरणकारीहरूसँग कुरा भइरहेको छ कि राम्ररीको?
खै के छ के छ।
जति छिटो हिँडे पनि यति परसम्म त आइ नपुग्नु पर्ने त्यो मान्छे।
विष्णुजी, जे परे पर्ला, हामी जहाँबाट फर्केर आएको थियौँ फेरि त्यहाँ चाहिँ जाउँ न।
हुन्छ म्याम, बरु म पनि राम्ररीलाई फोन ट्राई गर्दै गर्छु।
जाउँ जाउँ जाउँ।
जाउँ।
हे भगवान्, खै फोन त लाग्दै लाग्दैन। अब के गर्ने होला? न त अगाडि जाउँ न त पछाडि फर्कौँ। ए तेरी। हेलो,
हे सिआइडी, त सिआइडीमा भनेर निकै फुर्ती लाउँदै हिँड्छस् होइन? मलाई थाहा छ त दल बल सहित स्वास्नी खोज्न बनेपा पुगेको छस्, तर त्यहाँ तैँले आफ्नो स्वास्नी भेट्दैनस्।
तपाईँ को बोल्नुभएको?
जसले तेरो स्वास्नीलाई अपहरण गर्यो म त्यही बोलेको हुँ। यदि तँलाई तेरो स्वास्नी चाहिन्छ भने 50 लाखको बन्दोबस्त गर।
50 लाख? के भन्नुभएको त्यस्तो? मसँग जे जति पैसा थियो त्यो त तपाईँहरूले लिएर गइसक्नुभयो। फेरि भन्न साथ त्यत्रो 50 लाख रुपियाँ कहाँबाट आउँछ?
त्यो मलाई थाहा छैन। यदि तँलाई तेरो स्वास्नी चाहिन्छ भने आज बेलुकासम्म 50 लाखको बन्दोबस्त गर, नत्र भोलि बिहानसम्म तेरो स्वास्नीको लास भेट्नेछस्।
हेलो हेलो हेलो, ल फोन त काटिसकेछ। अब कहाँबाट ल्याउने त्यत्रो 50 लाख रुपियाँ? Palpasa ma'am, Palpasa ma'am, Palpasa ma'am. अनि तपाईँहरू मलाई छोडेर कहाँ हिँड्यो नि?
हामीले तिमीलाई छोडे कि तिमीले हामीलाई छोडे?
तपाईँहरूले मलाई छोडे।
सँगसँगै हिँडेको मान्छे आफै बेपत्ता हुने अनि उल्टै हामीले छोड्यो भन्ने।
त्यही त।
मान्छेलाई यहाँ कस्तो आपत आइलायो।
कस्तो आपत?
भर्खर ती अपहरणकारीहरूले फोन गरेका थिए।
के भने त तिनीहरूले?
त ती अपहरणकारीहरूले भने त आफ्नो दलबलसहित बनेपा स्वास्नी खोज्न गएको छस्, तर तैँले भेट्दैनस्।
यसको मतलब त्यसको कुनै मान्छेले हामीलाई वाच गरिरहेको रहेछ।
ठिक भन्नु हो म्याम, नत्र हामी आएर खोजी गरिरहेको त्यसले कसरी थाहा पाए?
विष्णुजी, रामहरिको मोबाइलमा अहिले जुन नम्बरबाट फोन आएको हो त्यो कुन एरियाबाट आएको हो पत्ता लगाउने हो कि?
हजुर म्याम, मेरो विचारमा एकपटक यही मोबाइलबाट कल ब्याक गर्ने हो कि म्याम?
त्यसलाई के भन्ने?
50 लाख तयार छ भन्ने।
तर अहिले मसँग त खल्तीमा 50 रुपियाँ पनि छैन।
मसँग छ नि। ल मोबाइल त स्विच अफ छ त।
हेलो, लास? ल ल, हामी आइहाल्यौँ। एउटी केटीको लास भेटियो अरे।
केटीको लास?